सा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। यमर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई मेसेज लेखेर फोन गरेर गुनासो लेख्ने गर्नुहुन्छ। हाम्रो फोन लाग्दैन गुरुजी भनेर गुनासो लेख्नुहुन्छ। हाम्रो जम्मा आधा घन्टा टाइम छ र तपाईँले यही टाइमभित्र फोन लगाउनु पर्ने हुन्छ। 081 540 944मा जसले फोन लगाउनु भयो त्यसको फोन हामीसँग कन्ट्याक्ट हुन्छ, फोन उठ्छ र तपाईँको हाम्रो संवाद हुन्छ। दर्शकवृन्द, तपाईँलाई थाहै छ यो कार्यक्रम ग्रहफल चलेको कमसेकम 4-5 वर्ष भइसक्यो, तर हाम्रो समय कहिलेकाहीँ तलमाथि भए पनि कार्यक्रम ग्रहफल नै हो। तपाईँले ग्रहको बारेमा केही ज्ञानका कुराहरू पनि पाउनुहुन्छ। हामी दशा मात्रै हेर्दैनौँ, ग्रह मात्रै हेर्दैनौँ, हामी ग्रह कटाउनुपर्छ, ग्रहमा पूजा गर्नुपर्छ, यस्तो उस्तो हामी यस्ता कुराहरू गर्दैनौँ। जे ग्रह कुण्डलीमा या हाम्रा ज्योतिष शास्त्रमा जे लेखेको छ त्यो कुरा मात्रै गर्छौँ। तपाईँलाई थाहा छ ग्रह कुण्डलीमा या चारवटा कुण्डली हुन्छन्। तपाईँको लग्न कुण्डलीबाट मात्रै शनि चल्यो या सङ्कटा चल्यो तपाईँले पूजा गर्नुपर्छ, यस्तो कुरा हुँदैन। नवांश कुण्डली हेर्नुहोस्, भाव कुण्डली हेर्नुहोस्, यी कुराहरू पनि सबै धेरै कुराहरू गहिराई गहिराईमा पुगेपछि मात्रै तपाईँले ज्योतिष शास्त्रको कुराहरू बुझ्न सक्नुहुन्छ। कुनै दर्शक कामो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाङदेखि हो।
दाङदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
यो मेरो बुढोको लागि।
ल, तपाईँको श्रीमानको लागि तपाईँले जान्न चाहनुभयो। ल, तपाईँको श्रीमानको जन्ममिति भन्नुहोस्।
2051 साल जेठ 13 गते।
जेठको 13 गते, तपाईँको 2 को महिना र 2051 साल, अनि समय भन्नुहोस्।
समय बिहान 7:30।
7:30।
हजुर।
7:30मा तपाईँको श्रीमान जन्मिनुभयो। 2051 साल 2 महिना 13 गते बिहान 7:30 दाङमा तपाईँको श्रीमान जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दाङदेखि दिनुभयो, यसको आधारमा तपाईँको श्रीमानको भाव भरत नाम आउनुभयो। के नाम राख्नु भएको छ?
खै बोलाउनु त सुरेश भनेर बोलाउँछन्।
तपाईँको सुरेश नाम जे भए पनि चिनाको नाउँ भरत नै हुन्छ र यतातिर तपाईँको श्रीमानको भरत नाउँ रहन सक्ने भयो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
बाहिर विदेशको बारेमा अनि ग्रहहरू कस्तो छ, कस्तो कस्तो हुन्छ, त्यो सबै जान्नको लागि गरेको।
ल ठिक छ, तपाईँ आफ्ना बच्चासँग हुन्छ, हाम्रो तपाईँको बच्चाको आवाज पनि हाम्रो टिभीमा आइराखेको छ। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्, सबै ग्रह त्यो दशाहरू कस्तो छ अनि बाहिर जाँदा कस्तो हुन्छ सबै भनिदिनु भयो।
म सबै कुरा भनिदिन्छु, त्यही त हाम्रो एनटिभी कोहलपुरमा तपाईँले फोन लगाउनु भयो। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस्। तपाईँको श्रीमानको धनु राशि हो, भरत नआउने व्यक्तिको धनु राशि हुन्छ भने यतातिर मिथुन लग्न हो। लग्नेशुन बुध आफ्ना घरका भए तपाईँको श्रीमान राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तपाईँको श्रीमान सप्रेको हुनुभयो, शरीरको बनावट राम्रो मिलेको भयो, त्यही त तपाईँले विवाह गर्नुभयो। ह्यान्डसम, असल, सुन्दर, सब्रेको, एकदमै राम्रो बोली भाषा भएको, मिठा कुरा गर्न सक्ने, अर्काको मनलाई तपाईँको दुखाउन नदुखाउने यस्तो स्वभाव तपाईँको श्रीमानमा भयो। किन भयो?
लग्नमा बुध र शुक्र बस्यो। शुक्रो बाबी बुधो बाबी जीवो बा यदि केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजा बल्लभ। यो योग तपाईँको श्रीमानको पर्न जाने भयो। धनको मालिकको तपाईँको श्रीमानको चन्द्रमा ग्रह, चन्द्रमाको भूमिका पनि मिठो भयो। चन्द्रमा त श्रीमतीका घर ससुरालीमा गएर बस्यो, तपाईँलाई फगाउने योग मिठो भयो, किनकि धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका श्रीमानका मिठा छन्। चन्द्रमासँग रहे, चन्द्रमा मिठो ग्रह, सुन्दर ग्रह, बोल्ने कलाको ग्रह, गीत सुन्ने ग्रह या तपाईँको भावुकतामा डुब्ने ग्रह, अर्कालाई आकर्षित गर्ने ग्रहको रूपमा मानिन्छ। यस्तो ग्रह ससुरालीमा या तपाईँको सातौँ स्थानमा गएर बसेको हुनाले धनका स्रोतहरू पनि यस्तैबाट तपाईँका श्रीमानले जम्मा गर्न सक्नुहुन्छ। तरल पदार्थहरू या तपाईँको पानी, जल जे पनि तपाईँको पर्न गयो। पराक्रमको कारक तपाईँको श्रीमानको सूर्य हुन्। सूर्यको भूमिका पनि बाह्रमा भयो। पिता पुर्खाको सम्पत्तिमा केही कमजोरी पनि तपाईँको श्रीमानको आउने भयो। तपाईँको श्रीमान र तपाईँको ससुरासँग त्यति राम्रो सम्बन्ध नरहन सक्ने भयो। सूर्यलाई ससुरासँग जोडेको गर, पितासँग जोडेको गर या चाहिँ पिता पुर्खाको सम्पत्ति खाने ग्रह, सरकारी जागिरका ढुकुटीहरू खेलाउने ग्रहको रूपमा मानिन्छ। यो अलिक कमजोर पक्ष तपाईँको श्रीमानको कुण्डलीमा आएको छ। सुख सुविधाको मालिक हुन् बुध। बुध त केन्द्रमा छन्, त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधा तपाईँको श्रीमानले भेटाउन सक्नुहुन्छ। जागिर नखाँदैमा या तपाईँको श्रीमान पिता पुर्खाको सम्पत्ति नपाउँदैमा मान्छे दुखी हुँदैन, तपाईँकै श्रीमानले कमाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको श्रीमानको शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भए तापनि शुक्रका ठाउँमा बृहस्पति चाण्डाल योग बनाएर बस्यो। बृहस्पति शुक्रका र शत्रुगिरी भयो, त्यसले गर्दा अधुरो विद्या रह्यो तपाईँको श्रीमानको लागि। सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी छन्। यतातिर आयु पूर्ण आयु हुनुहुन्छ तपाईँको श्रीमान, श्रीमतीको घर ससुराली साह्रै मिठो छ, तपाईँ पनि राम्री हुनुहुन्छ, किनकि श्रीमानको जीवन कस्तो होला भनेर हामीलाई फोन गर्नुभयो, यो पनि जिज्ञासा राम्रै कुरा हो, किनकि श्रीमानको बारेमा जान्नु बुझ्नु असाध्यै राम्रो सुन्दर कुरा पनि रह्यो। भाग्य साह्रै राम्रो छ तपाईँको श्रीमानको, आयु स्थान साह्रै राम्रो छ। यतातिर लग्नमा तपाईँको श्रीमानको धनुराशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू, पहेँला र हरिया कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरूमा राम्रो बार, प्रगति, उन्नति, अलिकति प्रगतिका बाटाहरू तपाईँका श्रीमानका भेटिन सक्छन्। र तपाईँको श्रीमान अहिले 26-27 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँको श्रीमानको आधा जोबान गयो, त्यसकारणले 28सम्म चन्द्रमा भन्ने ग्रह चलेका छन् तपाईँको श्रीमानको लागि। 33देखि 45सम्म राहु भन्ने ग्रह चल्दैछ। अहिले त राम्रो समय छ, विदेश जान पनि सक्नुहुन्छ। अब विदेशै जानुहोस् त हामी कहिल्यै पनि भन्दैनौँ, आफ्नै देशमा केही गर्नुपर्छ, किनकि विदेशमा जानु राम्रो कुरा होइन भन्ने हाम्रो भनाइ हुन्छ। हाम्रो वेदले पनि त्यही भन्छ, हामी पनि त्यही भन्छौँ, राष्ट्रले पनि त्यही भन्छ। त्यस कारणले बुढाबुढी मिलेर आफ्नै देशमा केही राम्रो प्रगति उन्नति गरेर राम्रो जीवन, सुन्दर जीवन तपाईँ चलाउन सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ र उहाँको फोन काटिएको छ। हामीलाई फोन लगाउन खोजिराख्नु भएको थियो र उहाँको बिचमै फोन काटिएको छ, किनभने अब यो पद्धतिको कुरा हो, कहिलेकाहीँ फोन काटिन सक्छ। र तपाईँ फोन लगाउने ठाउँमा अलिकति मोबाइलमा ब्यालेन्स हेरेर हाम्रो कमसेकम 1-2 मिनट त हाम्रो वेट गर्नुपर्छ, किन हामीले कसैको भविष्यवाणी गरिराखेका हुन्छौँ, उसँग कुरा गरिराखेका हुन्छौँ, त्यतिखेर तपाईँको तुरुन्तै फोन लाग्दैन, तपाईँ अलिक वेट गर्नुपर्ने हुन्छ। एउटा कुरा त्यो बुझ्नु पर्यो। अर्को कुरा, फोन गर्दा अलिकति तपाईँको जहाँ टावर टिप्छ, टावरले राम्रोसँग तपाईँको मोबाइलमा टिपेको हुन्छ, त्यो ठाउँदेखि स्वच्छ ठाउँदेखि कापीमा जन्म लेखेर नै हामीलाई फोन गर्नुपर्ने हुन्छ। तराईमा हुनुहुन्छ या पहाडमा हुनुहुन्छ। कुरा गर्दा गर्दै कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर गुरु नमस्ते दर्शन।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट हो।
ल, बुटोलदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
मैले मेरो छोराको लागि हो।
ल, छोराको जन्ममिति भन्नुहोस्, कति गते हो?
2048 साल पौष 6 गते बेलुका 4 बजे।
पुसको 6 गते, तपाईँको 9को महिना 2048 साल।
हजुर हजुर,
अनि समय
समय बेलुका 4 बजे।
बेलुकाको 4 बजे। हाम्रो एनटिभी कोहलपुर बुटोलमा कतिको हेर्नुहुन्छ?
हेर्छु, मैले हेर्छु, त्यही भएर पनि पत्ता लाग्यो।
अनि हाम्रो कार्यक्रम कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ, ठिकै लाग्छ, दिनुहुन्छ।
ल ठिक छ। ल, तपाईँले जो जन्ममिति जन्म समय छोराको दिनुभयो, यसको आधारमा तपाईँको छोराको शनिबार पर्यो।
हजुर
के बार भन्नुभएको छ?
हजुर, हो हो, शनिबार।
अनि तपाईँको छोराको नाउँ कृष्ण भन्ने आयो, के नाम राख्नु भएको छ?
हजुर हो हो हो।
यो बुटोलमा पाल्पातिर तपाईँको गुल्मीतिर पढे, स्याङ्जातिर पढेका गुरुहरू हुनुहुन्छ, जहाँ शिक्षित गुरु हुनुभयो त्यो ठाउँ नै शिक्षित हुन्छ, त्यस कारण तपाईँको छोराको नाम सही आयो।
अनि मेरो स्याङ्जा हो, स्याङ्जा जन्मेको। हजुर।
ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
अनि त्यसको अब विवाहको कुरो चलिरहेछ, कस्तो खालको नानी हो, पढाइको यसको अवस्था कस्तो छ, र कस्तो खालको नानी पर्छ, कुन दिशातिर बिहा गर्नलाई उपयुक्त हुन्छ, यही नै हो गुरु। ग्रह दशा कस्तो छ?
होइन, तपाईँको छोराको अलि आँखामा थोरै समस्याहरू देखाएको छ, घाँटी नाक आँखामा सूर्य अलिक कमजोर छ, तपाईँसँग थोरै विचार नमिल्ला। तर अन्य ग्रहहरू बुहारी राम्रै आउँछिन्, असल आउँछिन्, किनकि सप्तम स्थान भए पनि बुधको साह्रै शक्ति छ, त्यहाँ मङ्गल उच्चो छ, त्यस्तो अरू नवांशमा गएर राम्रो ग्रह बसेको छ। लग्नलाई मात्रै हेर्न हुँदैन, नवांशमा तपाईँका छोराका राम्रा ग्रह बसेको हुनाले बुहारी राम्रै आउँछिन्। अरू सबै कुरा म भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हस्।
ल, तपाईँको छोराको मिथुन राशि हो, मिथुन राशि वृक्ष लग्न हो। लग्ने सुन तपाईँका छोराका लागि शुक्र ग्रह, शुक्रको भूमिका मिठो भयो, त्यस कारणले तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला राम्रो भयो, बुद्धि राम्रो भयो, विवेक राम्रो भयो, आचरणमा बसेको मान्छे मानिन्छ तपाईँको छोरा। किनकि तपाईँको छोरा 30 वर्ष भइसक्नुभयो, 48 सालको मान्छे, आचरणमा जो मान्छे बस्छ त्यो मान्छे राम्रो, असाध्यै सुन्दर हुन्छ। त्यस कारणले अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो जीवनमा। जो मान्छेसँग अनुशासन भएन त्यसको प्रगति कहिले पनि हुन सक्दैन। अनुशासनभित्र बाँधिएको असल र राम्रो व्यक्तिका रूपमा तपाईँका छोरा गनिन सक्नुहुन्छ। धनको मालिकको बुध, बुधको भूमिका मिठो छ यहाँ, तर बुधको ठाउँमा चन्द्रमा केतुसँग गएर बस्यो। सम्पत्ति कमाएर मात्रै हुन, जमाउन सक्नुपर्छ। जमाउने ठाउँहरू अलिक तपाईँका छोराका छिद्रहरू भेटिन्छन्, त्यस कारणले जमाउने भने अलिक गाह्रो छ तपाईँका छोरालाई। यो कुरा तपाईँले सिकाउनु पर्ने भयो। कमाएर जमाउनु नै सबैभन्दा ठुलो कुरा हुन्छ। यसमा तपाईँका छोराले मिहिनेत गर्नुपर्ने भयो, चिनाले भनेको मान्नुपर्ने भयो, मात्रै अगाडि जीवन बढ्छ भन्ने कुरा तपाईँले छोरालाई सिकाउनु होला। पराक्रमको कारक ग्रह तपाईँको छोराको हो चन्द्रमा। चन्द्रमा त अलिक कमजोर छ, चन्द्रमाका ठाउँमा कुनै ग्रहको दृष्टि परेको छैन। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँमा इष्टमित्र आफन्त राम्रो मान्छे बन्नुपर्छ। केतुसँग बसेका चाण्डाल योगका बृहस्पतिका प्रभावले गर्दा तपाईँका छोराका कुलत साथी नराम्रा सङ्घहरू पनि भेटिन सक्छन्। त्यसले गर्दा केही आरोपहरू, केही समस्याहरू तपाईँले खेप्नुपर्ने हुन्छ। सुख सुविधाको मालिकको तपाईँका छोराको लागि बृहस्पति, सूर्यका ठाउँमा बृहस्पति बलियो भयो, त्यसले अष्टममा दृष्टि दियो, बाह्रौँमा दृष्टि दियो, कर्मक्षेत्रमा दृष्टि दियो। त्यस कारणले तपाईँका छोरा राम्रा असल सुन्दर विचार बोकेका मान्छे हुनुहुन्छ। त्यो विचार बोकाउने बृहस्पति राम्रो भएको हुनाले तपाईँले सोचेका भन्दा पनि धेरै सुख सुविधाहरू तपाईँका छोराले पाउन सक्नुहुन्छ जीवनमा। सन्तान विद्याको मालिकको बुध, बुधको भूमिका राम्रो छ, त्यसले गर्दा सन्तानमै राम्रा हुन्छन्, विद्यामै राम्रो हुन्छ। तपाईँको छोराको अलिक घमण्डी स्वभावका हुन्छ। विवाह बन्धन साह्रै राम्रो छ। नवांशमा गएर तपाईँको छोराको मङ्गल बलियो भयो, नवांशमा गएर राम्रो ग्रह बसेको हुनाले विवाह बन्धनहरू तपाईँका छोराका साह्रै राम्रा हुन्छन्। आयुमा अलि सूर्य छ, आँखाका समस्याहरू, अलि पितासँग विचार नमिल्ने योग, अलिकति धैर्य धारण गर्ने शक्ति अलिक कमजोर तपाईँका छोराको रहेको छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक शनि उच्च भएको हुनाले राम्रा कर्महरू, सुन्दर कर्महरू तपाईँ छोराले गर्न सक्नुहुन्छ। मिथुन राशि वृक्ष लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू राता र छिर्के मिर्के, हरिया र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार राम्रै बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा अहिले 30 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। आधा जोबान गयो, किनकि मान्छेको 60-65 वर्ष जीवन हुन्छ। 30 वर्षमा केही गर्न सकेन भने पछि प्रगति गर्न सकिन्न। कुरा त हुन्छन्, चिया खाने बेला यस्तो गर्छु उस्तो गर्छु, विदेश जान्छु, या वा कुराहरू पिता पुर्खासँग अनि साथीभाइसँग त हुन्छन्, तर जीवन अलिकति घटेको थाहा हुन्न मान्छेलाई। तपाईँका छोरा 30 वर्ष पुगिसक्नु भयो, 27सम्म राम्रा ग्रह थिए, अहिले शनि भन्ने ग्रह चलेको छ, शनि उच्चो छ। अब यो 40 वर्षभित्र तपाईँका छोराले केही गर्नुपर्ने भयो। चिना हेराए पनि या तपाईँको मिहिनेत नगरेर केही काम बन्दैन। त्यस कारणले चिनाले त्यही भन्छ तपाईँका छोरालाई, 40 वर्षमा शनि उच्च भएको हुनाले शनि कटाउनु सटाउनु केही पर्दैन, शनि पूजा पनि गर्नु पर्दैन। शनिले तपाईँ छोरालाई बल र ताकत दिएको छ। यो 40 वर्षमा तपाईँ छोराले प्रगति उन्नति गर्नै पर्ने हुन्छ। विदेशका यात्रा पनि राम्रा छन्, अन्य कुराहरू पनि राम्रा छन्। राम्रा असल सुन्दर कर्महरू गराउँदै छोराको विवाह पनि गरिदिनु होला। विवाह गर्दै तपाईँ छोरा अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ पेप्सीकोला काठमाडौँबाट बबिता बस्नेत।
काठमाडौँदेखि हामीसँग बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म मेरै हो गुरु।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2053 साल असार 28 गते
असारको 28 गते र तपाईँको 3 को महिना 2053 साल अनि समय
राति 12 बजेर 15 मिनटमा।
रातको 12 बजेर तपाईँको 15 मिनटमा तपाईँको जन्म भयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
हजुर हजुर, शुक्रबार राति शनिबार लाग्ने।
लाग्ने। तपाईँको नाउँ बेलकुमारी आयो। के नाम राख्नु भएको छ?
हजुर, वेद कुमारी।
वेदकुमारी। बेलकुमारी एउटै हो। वेद भने नि वेदै भयो, बेल भने बेलैको फलको नाउँ हो।
हजुर
तपाईँको 3टा पात हुन्छन्।
हजुर
पुष्प भगवान् शिवजीलाई चढ्छ, त्यही नाउँ तपाईँको रह्यो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
मलाई चाहिँ गुरु मेरो विदेशको यात्रा कस्तो छ अनि बिहे कति वर्षमा हुन्छ अनि परिवारसँगको सम्बन्ध कस्तो हुन्छ बुझ्नु पर्यो।
म सबै कुरा तपाईँको भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस्, तपाईँको परिवारसँग राम्रो सम्बन्ध हुन्छ। बृहस्पति भाग्य स्थानमा छ, भाग्यमा बलिष्ठ राम्रो भाग्य छ तपाईँको, सबै ग्रह राम्रा छन्। तर तपाईँले एनटिभी कोहलपुर हेर्नुपर्छ र अलि जिद्दी स्वभाव छ, जिद्दी स्वभाव पछि गर्नुपर्छ, अलि हट्नुपर्छ पछाडि है।
हस् गुरु, हस्।
ल ल, तपाईँको लागि वृक्ष राशि भयो। बेलकुमारी नआउने व्यक्तिको जुनसुकै मान्छेको पनि वृक्ष राशि हुन्छ भने मेष लग्न भयो। लग्नेश हुन् तपाईँको लागि मङ्गल, मङ्गलता धनमा गइन बसे। ठुलो धनका स्रोत कमाउने बाटाहरूको योजना तपाईँलाई मङ्गलले कोरिदिनु भयो। राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर साहसी पनि हुनुभयो। धेरै साहसले मान्छेलाई पछि पनि धकेल्न सक्छ। तपाईँका ठुल्ठुला योजनाहरू, ठुल्ठुला सपनाहरू मङ्गलद्वारा प्राप्त भयो। तर एउटा कोठामा बसेर, एउटा तपाईँको कोठामा बसेर योजना गरेर मात्रै मान्छे अगाडि बढ्न सक्दैन। त्यसै अनुसारको मिहिनेत र परिश्रम गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो योजना मङ्गलले बनाइदिएको छ। राम्रै हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्र आत्मा बलियो, ताकत पनि बलियो, निरोगी यी तपाईँ रहन सक्ने हुनुभयो। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्र चन्द्रमासँग गइन बस्यो। त्यो ठाउँमा त चन्द्रमा बलियो छ। तपाईँलाई विदेशका यात्रा धाउने भनेको छैन। चन्द्रमा त चिसो मौसमी ग्रह हो, तरल पदार्थका काम गर्नुपर्छ, देशमै बस्नुपर्छ, देशको ढुकुटी खानुपर्छ, देशको ढुकुटी चलाउनुपर्छ, आफ्नै देशमा रमाउनुपर्छ भनेको छ। तर तपाईँले विदेश ताक्नु भएको छ। अब यो चन्द्रमाले भनेको त मान्नु न, तपाईँ मङ्गलले भनेकै मान्नुहुन्छ। त्यस कारणले विदेशका यात्रा पनि राम्रै मान्नु पर्यो। तर चन्द्रमाले भनेको माने तपाईँको जीवन नै सुखमय सुन्दर हुन्छ। यतातिर तपाईँको लागि पराक्रमको कारक र बुध हो, बुधमा सूर्य बस्यो। त्यस कारणले पिता पुर्खाको विचार, गाउँघर इष्टमित्रमा राम्रो मान्छे तपाईँ गइन सक्नुहुन्छ। सुख सुविधाको मालिक हुन् तपाईँको लागि चन्द्रमा, चन्द्रमामा बुध बसेको हुनाले प्रशस्त किसिमका सुख सुविधा तपाईँको अगाडि आएका छन्। तपाईँले त्याग्दै त्याग्दै जानुभयो र तपाईँले अलि दुःख बाटाहरू सुकेको हाँगो समाउनुहुन्छ। काँचो हाँगो हुइती हुन्छ, काँचो हाँगोलाई नसमाएर सुकेको हाँगो समाउनु भने कहिले भाँच्यो भने खस्न पनि सकिन्छ। त्यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। यतातिर विद्या र सन्तानको मालिकको तपाईँको सूर्य ग्रह, सूर्यको भूमिका राम्रो छ। त्यस कारणले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्राहरू, श्रीमानको घर शुक्रका कारणले राम्रो छ। त्यस कारणले तपाईँको श्रीमान राम्रो भेट्नुहुन्छ। तर श्रीमान राम्रो भए तापनि श्रीमानसँग तालमेल मिलाउन सक्ने, परिवारसँग तालमेल मिल्न सक्ने या कुल खानदान आफू कुलमा गइसके ऊ कुलको भनाइलाई तपाईँलाई स्वीकार्न सक्ने योग तपाईँमा कमै छ, किनकि तपाईँसँग मङ्गल बलियो छ। त्यसले गर्दा तपाईँ आफ्नो कुलमा या आफ्नो सभ्यतामा श्रीमानलाई ढाल्न खोज्ने भएको हुनाले केही उतार चढावहरू तपाईँको जीवनमा आउन सक्छन्। तपाईँ पछि हट्नुहोला, किनकि तपाईँको त विवाह भएर श्रीमानका घर जानुहुन्छ। श्रीमानकै वातावरणमा हुर्किँदा तपाईँको जीवन सुखमय र सुन्दर हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। भाग्यम बलिष्ठे सकलम, भाग्य राम्रो छ। कर्म क्षेत्रका मालिक हुन् शनि, राम्रो कर्महरू गर्न सक्छ तपाईँ। बाह्रमा बसेका केतुले केही नराम्रो बाटोहरू, नराम्रा साथीहरू, नराम्रा सङ्घको साथ पनि तपाईँलाई गराइदिइराख्छ। त्योको लागि त्यागेर राम्रै व्यक्तिसँग लाग्नुपर्छ भन्ने यहाँ तपाईँको कुण्डलीले भनेको छ। नवांशमा राम्रोसँग ग्रहहरू बसेका छन्। भाव कुण्डली पनि तपाईँको राम्रो छ। यतातिर लग्न कुण्डली त लग्न कुण्डली नै भइहाल्यो। त्यस कारणले वृक्ष राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडीबार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ। 27मा बृहस्पति ग्रह छन्, राम्रो ग्रहमा हुनुहुन्छ तपाईँ त अहिले राम्रो काम गर्नुपर्ने भयो। विदेश गए पनि, स्वदेश गर्नु गए पनि, अहिले विवाह पनि गर्नुपर्ने भयो। तपाईँले विवाह सोध्नु भएको थियो, 27मा गरेको विवाह साह्रै राम्रा हुन्छन्। 27मा जन्माएको छोरो बुद्धिमान हुन्छ, स्कुलमा पनि फर्स्ट आउँछ। भोलि स्कुलमा गएर फेल भयो, तपाईँको 10 नम्बरदेखि माथि ल्याउन सकेन भने त्यहाँ पनि टेन्सन हुन्छ। त्यस कारणले राम्रा ग्रह आएको बेला विवाह बन्धनहरू अलिकति पढाइमा तेजिलोहरू हुनुपर्छ। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पोखराबाट दिपेन्द्र बास्तोला।
पोखरादेखि दिपेन्द्र बास्तोला बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
बहिनीको बारेमा।
ल, बहिनीको जन्ममिति भन्नुहोस्।
2053 साल 2 महिना 20 गते,
20 गते 2 को महिना 2053 साल, समय भन्नुहोस्।
समय आइतबार बिहान 7:20 जाँदा।
बिहान 5:20 तपाईँको बहिनी जन्मिनुभयो। यो जन्ममिति जन्म समय दिनुभयो, यसको आधारमा आइतबार पऱ्यो त्यो दिन।
हजुर आइतबार।
अनि तपाईँकी बहिनीको नाम आउने भयो यमकुमारी यादवी। के नाम राख्नु भएको छ?
कुमारी।
यमकुमारी।
हजुर।
अनि के के कुरा जान्न चाहनुहुन्छ बहिनीको लागि?
बहिनीको विवाह कहिले हुन्छ, कस्तो हुन्छ, अनि स्वास्थ्य स्थिति अनि पारिवारिक स्थिति।
ल, म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ।
तपाईँकी बहिनीको वृश्चिक राशि हो र मिथुन लग्न हो। लग्नेश हुन् तपाईँकी बहिनीको लागि बुध ग्रह। बुधको भूमिका मिठो भयो, लाभ स्थानमा गइन बस्यो, त्यसले मिठो योग बनाइदियो, राम्रो सुन्दरता बनाइदियो, असल बनाइदियो, राम्री असल सुन्दर बोल्ने कला क्षमता बुद्धि तपाईँकी बहिनीमा सबै राम्रो भयो। त्यस कारणले अलिक घमण्डी स्वभावको पनि तपाईँ बहिनी हुनुभयो। जो चिज आफूसँग राम्रो छ भने मान्छे अलिकति घमण्डी स्वभावको हुन्छ, त्यस्तै किसिमको श्रीमान खोज्छ, त्यस्तै किसिमको विचारहरू खोज्छ, सबै ठाउँ त्यो पाइँदैन। विवाह भनेको अलिक गाह्रो कुरा हो, आफूसँग विचार मिल्ने, आफूसँग चाहिँ तपाईँको सम्बन्ध मिठो रहने, जिन्दगीभरिको साथी यस्तो व्यक्ति खोज्नको लागि अलिक परिश्रम गर्नुपर्ने हुन्छ। त्यो पनि जवानीमा अलिकति सबै कुराहरू विचार गरेर मात्रै विवाहका बाटाहरू खोज्न सक्नुपर्छ। विवाह धेरै प्रकारका हुन्छन्, 8 प्रकारका विवाहहरू हुन्छन्, तीमध्ये शुद्ध विवाह गर्नु नै राम्रो कुरा हो। पराक्रमको कारक ग्रह तपाईँकी धनको मालिकको तपाईँकी बहिनीको लागि यहाँ चन्द्रमाको भूमिका मिठो भएको हुनाले धन पनि तपाईँकी बहिनीले सँगाल्न सक्नुहुन्छ। चन्द्रमालाई तरल पदार्थको ग्रह मानिन्छ, मनसँग जोडिएको हुन्छ, त्यस कारणले सम्पत्तिका योगहरू तपाईँकी बहिनीका लागि राम्रा छन्। पराक्रमको कारक ग्रह सूर्य हो, सूर्य अलि बाह्रौँमा छ, त्यस कारणले दाइभाइको तालमेल, रगतका नाता, गाउँघर, इष्टमित्र पछि गएर पराई घरमा पनि तपाईँकी बहिनी राम्रो व्यक्तिमा गनिन सक्नुहुन्छ, किनकि त्यहाँ बुधको दृष्टि परेको छ। सुख सुविधाको मालिकको तपाईँकी बहिनीको लागि बुध ग्रह, बुधका ठाउँमा राहु बस्यो, त्यसले गर्दा धेरै राम्रा सुख सुविधाहरू तपाईँकी बहिनीलाई माग्ने राम्रा केटाहरू, प्रस्ताव राख्ने राम्रा केटाहरू फुत्किसके। अबका केटाहरू त्यति राम्रा भेटिँदैनन्, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। सधैँ एकै नास समय हुँदैन, अहिले त पानी परेको छ, अब फेरि चिसो हुन्छ, त्यस कारणले समय पनि सूर्य अहिले आउनु भएको छ, साँझ बुर्नुहुन्छ, समय त एकै नासो कसैको पनि छैन। त्यस कारणले त्यो कुरा पनि तपाईँले बुझेर समयमै नै मौकामा चौका हान्न सक्नुपर्छ। यो कुरा तपाईँले र तपाईँकी बहिनीले बुझ्नुपर्ने भयो। सुख सुविधाको मालिक, विद्याको मालिक हुन् तपाईँकी छोरीको बहिनीको लागि शुक्र ग्रह, शुक्रको अलि बाह्रौँमा छन्, त्यसले गर्दा विद्या साह्रै राम्रो थियो, उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आउन सक्छन्। आयु पूर्णायु हुनुहुन्छ, अलि रोगी प्रवृत्तिको हुनुभयो, चन्द्रमा छैटौँमा गएन बस्यो, निचो भयो, त्यसले अलिकति रोगी प्रवृत्तिको व्यक्ति बनाइदिन्छ। भाग्य बलियो छ तपाईँकी बहिनीको, विवाह बन्धन अति राम्रो छ तपाईँकी बहिनीको, आयु पूर्णायु हुनुहुन्छ, कर्मक्षेत्र साह्रै राम्रो छ। बिछा राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँ र उत्तरका ठाउँहरू राता र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बास नै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी बहिनी चल्दै हुनुहुन्छ यहाँ 25-26 वर्षको हाराहारीमा 29सम्म शुक्र ग्रह चलेका छन्, राम्रा ग्रह छन्। शुक्रले त विवाह गरिदिन्छ, शुक्र इमोसनमा आउने ग्रह हो। यो तपाईँकी बहिनीको मङ्सिर माघसम्म विवाह हुन्छ। राम्रो असल सुन्दर कर्महरू गर्दै, राम्रा कामहरू गर्दै तपाईँ बहिनीलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी एउटा फोन मात्रै हेर्न सक्छौँ। कुनै दर्शक कामो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
गुरु नारायण,
नारायण, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पर्वत जिल्लाबाट हो गुरु, बाजुङबाट।
बागलुङदेखि बोल्दै हुनुहुन्छ, पर्वत बागलुङदेखि। ल भन्नुहोस्, कहाँ, ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
बाजुङ बाजुङ बाजुङ। मेरो छोराको लागि हो गुरु।
ल छोराको जन्मतिथि भन्नुहोस्।
2054 साल भदौ 1 गते,
कति महिना कति गते? भदौको 1 गते तपाईँको 5को महिना र 2054 साल, समय भन्नुहोस्।
समय बिहान 9:28 जाँदा गुरु।
बिहान 9:28 जन्मिनुभयो। पाङदेखि तपाईँको घर कता पर्छ?
पाङभन्दा अलि वरै पऱ्यो गुरु, पाँचौरभन्दा माथि पऱ्यो।
पाङ पर्वत त विद्वान गुरुहरू हुन्छ, मैले ती पढेको त्यहाँ नाइलीबाङ पाङमा राम्रा राम्रा गुरुहरूले पढाउनुहुन्छ। पाङदेखि नजिकै पऱ्यो, असल सुन्दर ठाउँदेखि फोन गर्नुभयो, कालिका मन्दिर त्यहीँ छ। ल भन्नुहोस्, के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, त्यसको बिहाको कुरो पनि छ गुरु, त्यसो गराएर छ के कस्तो छ?
ल ग्रह दशाहरू विवाहहरू म सबै भनिदिन्छु तपाईँको छोराको लागि। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हस् हस्।
ल तपाईँको छोराको खिमानन्द नाउँ हो, खीबाट नाउँ आउँछ, खिमानन्द तपाईँको छोराको नाम रहन सक्ने भयो।
हजुर।
र तपाईँको छोराको यतातिर मकर राशि भयो र कन्या लग्न हो। लग्नेश बुध आफ्ना घरका भए, बुध राहुसँग भए धन्धुकार योग बनाए, तर लग्नमा शुक्र बस्यो, मिठो भयो तपाईँको छोरा, असल भयो, सुन्दर भयो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त छ, स्वभाव मिठो छ, गुण राम्रो छ, पवित्रता, ठुलो अग्लो मोटो ह्यान्डसम, यी सबै तपाईँका छोरामा रहने गुणहरू भए। धनको मालिकको शुक्र ग्रह, शुक्र त केन्द्रभित्रै छ, बलियो भइन बसेको छ, त्यस कारणले त्यो ठाउँमा मङ्गलको प्रवेश भयो।
झनै राम्रो भयो। प्रशस्त सम्पत्तिका योगहरू तपाईँ छोराले कमाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह मङ्गल हो। मङ्गलको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्र पनि तपाईँको छोरा राम्रो हुनुहुन्छ। सुख सुविधाको मालिक हुन् बृहस्पति। विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलको गेटमा गएर बसेको हुनाले विद्या राम्रो छ। सुख सुविधा प्रशस्त तपाईँको छोराका भेटिएका छन्। सन्तान विद्याको मालिकको शनि, शनि त मिठो छ, त्यो पनि ससुरालीमा गएर बस्यो शनि, यता क्याम्पसमा गएर बसेका बृहस्पति र बुधका चन्द्रमाका प्रभावले तपाईँको छोराको पढाइ लेखाइ पनि राम्रो छ र ससुराली पनि राम्रो भेटिन्छ। आयु पूर्ण आयु हुनुहुन्छ। राम्रो ससुरालीका प्रभावले श्रीमती पनि सांस्कारिक राम्री असल सुन्दर तपाईँहरूले भेटाउने योग छ। अति राम्रा कर्म छन्। लाभ स्थान साह्रै राम्रो छ। लाभ स्थानमा सूर्य बसेको हुनाले तपाईँसँग पनि राम्रो सम्बन्ध तपाईँहरूको मिलेको छ। तर बुध अलि बाह्रौँमा छ, त्यस कारण बाह्रमा भएका बुधले शरीरमा एलर्जी ल्याइदिन्छ र अलि कुलत साथीहरू नराम्रा सङ्गले गर्दा केही कुरा आरोपहरू लाग्न सक्ने या अलिकति आफ्नो विचारलाई अलिकति बिगारिदिने योग तपाईँका छोरामा रहेको छ। मकर राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू राता र हरिया र काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ। राहुका दशा सिद्धिए, अब बृहस्पति ग्रह चल्दैछ 34सम्म। यो 34 वर्षमा तपाईँहरूले प्रगति गर्नै पर्ने हुन्छ, किनकि चिना ग्रह दशा सधैँ एकै नासका हुँदैनन्। त्यस कारणले तपाईँले एनटिभी कोहलपुरमा फोन लगाउनु भयो। तपाईँको छोराको राहु सिद्धियो, अब तपाईँका छोरा राम्रा ग्रह चलेका छन् 34सम्म बृहस्पति बलियो छ। यो भित्र राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँहरूलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।